है सेवा नमस्कार। आज चाहिँ म काठमाडौँसम्मको यात्रामा फेरि लाग्दैछु। म चाहिँ अहिले यहाँ पर्वतमा छु। अब म चाहिँ पोखरा हुँदै काठमाडौँ जानेछु। मेरो विशेष काम आज र भोलि छ। त्यही भएको कारणले चाहिँ म काठमाडौँसम्मको यात्रामा छु। मेरो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरू अपलोड गरिरहेको छु कन्टिन्यू जस्तो। केही समय 4-5 महिना ग्याप भयो मेरो विविध कारणले गर्दाखेरि। र अहिले चाहिँ म यहाँ बस्ने कोठा यहाँ हो। यहाँदेखि चाहिँ म काठमाडौँसम्मको यात्रामा लाग्दैछु। हस् त भिडियो हेर्दै गर्नुहोला। ल है, यस्तो यात्रामा, पोखरासम्मको यात्रामा धेरै खुलेको छ, एकदम ठिक छ है। हल्का हल्का कुहिरो लागेको छ, तर मौसम समग्रमा भन्दाखेरि एकदम रमाइलो छ। घाम लागिरहेछ, एकदम मौसम खराब भएको चाहिँ धेरै दिन भइसक्यो। पुरै पोखरा लाग्यो है। म चाहिँ लुम्लेमा बाइक छोडेर गाडीमा जान्छु, इभी गाडीमा। पहिलोचोटि इभी गाडी चढेकै। ल साथीहरू, इभीले मार्ने हो कि माथि। यो चाहिँ लुम्ले, यहाँ चाहिँ बिसरा एकछिन। म चाहिँ इन्ड्राइभमा जाँदैछु एयरपोर्ट। इभी गाडीमा आएको थिएँ पोखरासम्म चाहिँ। अब फेरि यहाँ बस स्ट्यान्डदेखि चाहिँ म फेरि एयरपोर्टसम्म चाहिँ इभीमा जाँदैछु। आज चाहिँ मौसम एकदम राम्रो छ। 11:45 बजेको मेरो फ्लाइट छ। काठमाडौँ जस्तो पोखरामा चाहिँ त्यति धेरै जाम हुँदैन है। मौसम एकदम खुलेको छ आज चाहिँ। मेरो चाहिँ सम्झनामा बनेका पोखराको रङ्गशाला चाहिँ यहाँ छ, स्टेडियम चाहिँ यो ओभरअल भलिबल भनिएको छ, फुटबल ग्राउन्ड। यहाँ चाहिँ एक वर्षभन्दा पहिला त यहाँ एकदम बाटो खतम थियो। अहिले चाहिँ यहाँ पुरा बाटोहरू यस्तो राम्रो बनिसकेको छ। बाटो।
आज चाहिँ अहिले 7:30 हुँदैछ। मेरो कल चाहिँ 12 बजेको हो, तर 12 बजेको लागेर मात्रै।
पठाउमा आएको, पठाउ इनड्राइभमा। हजुर छैन, क्युआर छ। म चाहिँ एयरपोर्ट पुगेँ, अब चाहिँ भित्र छिर्नु लागेको। म चाहिँ अहिले भित्र मेरो चाहिँ 11:55को टाइम छ। यता चाहिँ चाइनिज साथीहरू छ है, पुरै फोटो खिच्दै रमाइलो गरेको छ। पोखरामा चाहिँ विदेशीहरू मात्रै प्रायः जसो आउँदो रहेछ, नेपाली चाहिँ थोरै मात्रै।
Tu t'es fait repérer, Michel.
दुई चारजना बाहेक सबै विदेशी मात्र। लाग्यो काठमाडौँसम्म, बल्ल बल्ल बल्ल
सम्बन्धित यात्री नजिकैको सुरक्षाकर्मीसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। कृपया ध्यान दिनुहोला, सेक्युरिटी चेक एरियामा हरियो रङको एउटा सानो झोला फेला पाइन्छ। यात्री महानुभावले
साथी हो, अब लाग्यो।
अनुरोध गर्दछौँ। धन्यवाद।
लाग्यो काठमाडौँ। 2 महिना जतिको लाग्यो, 2 घन्टा कुर्नुपर्ने। म चाहिँ अस्तिको दिन आएको थिएँ पोखरा, फेरि काम परेर फर्किनु पऱ्यो। ल केही समयको लागि चाहिँ म अब काठमाडौँ जाँदैछु। मेरो भिडियोलाई चाहिँ तपाईँहरूले हेरिदिनु होला। पोखरा एयरपोर्ट म जाने जहाँ चाहिँ यही रहेछ है। अस्ति पनि यहीमा आएको, फेरि आज पनि यहीमा परिएछ। यात्रा रहेछ जिन्दगी। माया आगो हो कि पानी हो। मौसम छ। टुक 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 टुक। बल्ल बल्ल अवतरण गरिसक्यो। अब चाहिँ बाहिर निस्किनु लागेकै। हामी चढेको चाहिँ यहाँ हो। अब गाडीमा चढेर निस्किने हो। त्यो सब विदेशी नागरिकलाई मात्र हुनुहुन्छ है। काठमाडौँ आइपुग्यो। मौसम यस्तो छ है। मेरो भिडियो तपाईँलाई चाहिँ लाइक, सेयर, कमेन्ट साथै सब्सक्राइब गरिदिनु होला। म चाहिँ फाइनली काठमाडौँ। है सुतियो अब चाहिँ पसिना भुक्लुकै। मेरो भिडियोलाई चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। ल सुतियो अब।